एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई कार्यक्रम ब्युटी ह्याक्समा। म पूर्णिमा गुरुङ। यो programme every Friday evening 6 PM to 7 PM सम्म हेर्न सक्नुहुन्छ ओन्ली अन एमटिएच च्यानलमा। हामीले यस प्रोग्राममा सिजन अनुसार ब्युटी टिप्सहरू दिँदै आइरहेका छौँ। त्यसैले आज पनि मैले तपाईँहरूको माझमा गर्मी महिनामा कसरी छालाको हेरचाह गर्न सकिन्छ भन्ने बारे टिप्सहरू लिएर आएको छु। र टाइम अनुसार चेन्जेस हुने भएकोले टाइम चेन्जेस सँगसँगै हाम्रो फेसमा पनि चेन्जेसहरू आउने गर्छ। एज प्रोसेसिङ सँगसँगै हाम्रो फेसको नेचुरल साइनेस पनि कम हुँदै जान्छ। हाम्रो फेसको सेल्स एन्ड टिस्युजको काम पनि कम हुन स्टार्ट हुन्छ। त्यसैले हामीले हाम्रो खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले we need to care about our skin as well as and skin types अनुसार हामीले सनस्क्रिनहरू, सनब्लकहरू चुज गर्नुपर्ने हुन्छ। त्यसैले स्किनलाई घामबाट बचाउन साथसाथै घरबाट बाहिर निस्कनु परेमा निस्कनु अगाडि सनब्लकहरू युज गर्नुपर्ने हुन्छ। र सनस्क्रिन युज गर्दा कुन ब्रान्डको प्रयोग गर्दा तपाईँको फेसलाई एफेक्ट गर्दैन भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। यस जानकारी सँगसँगै सानो ब्रेक लिन चाहन्छु। ब्रेकपछि फेरि उपस्थित हुने नै छु।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
Welcome back to Beauty Hacks. तपाईँ हेर्दै हुनुहुन्छ एमटिएच च्यानल, म पूर्णिमा गुरुङको साथमा। र हामीले कुरा गर्दै थियौँ कि समरमा फेसको कसरी हेरचाह गर्न सकिन्छ भन्ने बारे। अहिले बजारमा विभिन्न टाइप्सका सनस्क्रिनहरू रहेका छन्। त्यो सबै क्रिमहरूमा पनि आफ्नो एज एन्ड स्किन टाइप्स हेरेर प्रयोग गर्न सकिन्छ। र अहिले मार्केटमा पाइने भ्यालसिसी, लोटस, लेक्मी जस्ता सनस्क्रिनहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यो सनस्क्रिनहरू मार्केटमा फेमस पनि रहेका छन् र यी तीनवटा ब्रान्डको सनस्क्रिनहरू तपाईँहरूले विदाउट एनी डाउट प्रयोग गर्न सक्नुहुन्छ। यो सनस्क्रिनहरू मार्केटमा फेमस पनि रहेको छ र यी तीनवटा ब्रान्डको सनस्क्रिनहरू तपाईँहरूले विदाउट एनी डाउट युज गर्न सक्नुहुन्छ र आफ्नो फेसलाई ट्यानिङ केमिकल र युथफुल बनाउन सक्नुहुन्छ। आजको लागि भने प्रोग्रामको टाइम सकिन लागिसकेको छ। आजको प्रोग्राममा हामीले गर्मी महिनामा चाहिने केयरको बारे थुप्रै कुराकानी गऱ्यौँ। यसै गरी अर्को हप्ता पनि नयाँ नयाँ ब्युटी टिप्सहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। Take care and bye bye.